दिनकै दिन मासु खाँदा नि मासु कस्तो होइन, अब मासुको स्वाद नै कस्तो कस्तो हुने रहेछ होइन। अब म चाहिँ तरकारी लिन जानेछु। त्यो रोडको बिचमा चाहिँ अस्तिसम्म मस्तले फुल चाहिँ मस्तले फुलिरहेको हेर्नु न, यो गमलामा फुल चाहिँ सबै सुकेछ कि अब। हेलो गाइज, welcome छ सबैजनालाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। सो गाइज, अहिले चाहिँ म तरकारी लिनलाई निस्किसकेको छु। तरकारी लिन जानलाई म चाहिँ यता बाहिर निस्किरहिसकेको छु। सो अब चाहिँ म तरकारी लिन जान लाग्यो। अघि उता कामबाट आउने बेलामा बाटोमै थियो तरकारी पसल चाहिँ, अब त्यहाँबाट ल्याउँ कि भनेको, अब त्यहाँ चाहिँ बन्द रहेछ अहिले चाहिँ। सो बेलुका चाहिँ बन्द हुँदो रहेछ, बिहान मात्रै खुल्छ अरे। अनि यतै होइन हाम्रो मार्केटमा लिन जानेछु उता। सो उता यता उता जानलाई झ्याउ लाग्छ, त्यही भएर उतैबाट ल्याउँ भनेको उता चाहिँ छैन रहेछ। सो अब चाहिँ म यहीँबाट उतै लिन जानेछु, उतैबाट ल्याउने छु। ताईले चाहिँ अघि नै मलाई मासु राखिदिएको छ, लिन आऊ भन्नुभएको थियो। सो गाइज, अब होइन, अब दिनकै दिन मासु खाँदा नि मासु कस्तो होइन, अब मासुको स्वाद नै कस्तो कस्तो हुने रहेछ होइन। सो त्यही हो, अब खानै पर्यो। अब चाहिँ म तरकारी लिएर आउने छु अनि बनाउने छु खाना। मेरै हो अब खाना बनाउने दिन आज चाहिँ मेरै हो होइन, खाना बनाउने पालो। अब सो ताई त भ्याउनुहुन्न, अब ताईको त काम हुन्छ उता। ताईहरूको चाहिँ के हुन्छ भने अब उनीहरूको चाहिँ ओटी चाहिँ अब सधैँ हुन्छ कि, एक दिन हप्तामा एक दिन छुट्टी हुन्छ, त्यो दिन मात्रै हो छुट्टी। अनि ताईहरूको चाहिँ सधैँ हुन्छ। सो ताई नरेन्द्र ताई र मेरो मात्रै हो, 3 दिन मात्रै हो, त्यो नि 2 घन्टा 2 घन्टा। ताईहरूको चाहिँ सधैँ हुन्छ। अनि ताईहरूको चाहिँ त्यही अनुसार स्यालेरी नि धेरै आउँछ। अनि होइन हाम्रो चाहिँ स्यालेरी नि त्यस्तै आउँछ, कम आउँछ। अनि खानामै उ भइहाल्छ। सो घर पठाउनलाई नि त्यति होइन चित्त बुझ्दो तलब आउँदैन, पठाउन पाउँदैन, त्यस्तो त्यही हो अलि समस्या भनेको। अरू त ठिकै छ गाइस, अब काम त त्यस्तै चलिरहेछ होइन। काम चाहिँ एकदम आराम छ कि फेरि आज नि बसेर बसेर आयो काम, त्यति भएन काम। कस्तो कराउँछ। सो आज नि काम त्यस्तै भयो होइन। अब उता चाहिँ त्यही हो कि काम हुँदैन भने बसेर आउने मात्रै हो। अब यता चाहिँ मार्केटमा चाहिँ अब त्यहीँ हुन्छ होइन, बसहरू त्यहीँ हुन्छ। अब हेर्छ, अब एकछिन नै बस्न पाउँदैन उता त। अब बस्यो कि उटुलु उटुलु आउँदै हिँड्दै आउँछ, हेर्छ, कराउँछ होइन। उता चाहिँ अब त्यस्तो छैन, उता चाहिँ मस्तले आराम छ, काम चाहिँ उता चाहिँ आराम छ। सो यता चाहिँ ओटी दिन्छ, यता गऱ्यो भने चाहिँ धेरै ओटी दिन्छ भनेर मात्रै हो, नत्र भने काम चाहिँ उतै ठिक छ। सो त्यही हो गाइस, अहिले चाहिँ मलाई साह्रै गर्मी भयो। अब म चाहिँ तरकारी लिन जानेछु। अब त्यहीँबाट भएन भने चिसो चिसो नि ल्याउने छु होइन। यो खाम चाहिँ जहिले यहाँबाट डुब्छ, यहाँबाट। सो गाइस, म चाहिँ अब निस्केँ यहाँबाट चाहिँ। गाइस, यता चाहिँ होइन ऊ त्यो रोडको बिचमा चाहिँ अस्तिसम्म मस्तले फुल चाहिँ मस्तले फुलिरहेको हेर्नु न, यो गमलामा फुल चाहिँ सबै सुकेछ कि। अब पानी अस्तिसम्म त पानी दिइरहेको थियो, आज चाहिँ पानी दिएको देखेन। सो पानी दिएको चाहिँ धेरै नदिएको धेरै भयो होला। सो त्यही भएर होला सुकिसकेछ आज चाहिँ सबै, यतादेखि उतासम्म। ऊ त्यहाँ एउटा मात्रै छ, सबै सुकिसकेछ आज चाहिँ। सो यता चाहिँ दामी छ। सो हेलो गाइस, मैले चाहिँ तरकारी लिएर आइसकेको छु फाइनली। सो हाम्रो तरकारी चाहिँ बिल चाहिँ यहाँ छ, कतिको आयो भनेर देखाउँछु। पैसा पैसा हो, पैसा पैसा। अब जति गरे नि पुग्दैन होइन। आज नि मासु ल्याएको छु होइन, अब यसरी खान्छ। अब घर पठाउनलाई त्यस्तै कहाँबाट होइन ऊ पुग्ने। सो अब चाहिँ कन्ट्रोल गर्नेछु, यो महिना जस्तो तसो भयो, अर्को महिनादेखि चाहिँ अब हप्तामा 2 दिन अथवा 3 दिन मासु खानेछु। यसरी रेगुलर चाहिँ अब खाँदिनँ होइन। अब दिनकै मासु खाँदाखेरि मासु नि कस्तो कस्तो हुने रहेछ होइन। हाम्रो चाहिँ हेर्नुहोस् यता 21.51 सेन्टको, 21 रिङ्गेट 51 सेन्टको बिल आएको छ। अब यो भनेको नेपालको लगभग लगभग त्यही होइन 800-900 हजार जति हुन्छ होला। सो अब गाइस यतिको ल्यायो, अब हजार त हुँदैन, 800-900 त्यति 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 हुन्छ होइन। सो हामीले चाहिँ यतिको ल्याएको छु। अब होइन हामीले एक दिनमा यतिको खान्छ, अब त्यस्तै हुन्छ होइन। सो गाइस, अब चाहिँ मैले तल ल्याइसकेको छु। अब चाहिँ म बनाउने मात्रै हो पुरै, मासु अनि धनियाँ सनियाँ सबै ल्याएको छु मैले चाहिँ। सो अब चाहिँ म गएर बनाउने छु मस्तले। अब ताई बेलुका आएर बनाएर राख्नेछु अनि दाइ आएपछि खानेछु गाइस होइन। मस्तले अब मासु खाएको लगातार भयो। हिजो मात्रै खाएन, अस्ति 2 दिन होइन सुँगुरको मासु खायो। अनि आज फेरि हेर्नु न, एक दिन तरकारी मासु खाएन अनि यसरी खायो, आज चिकन फेरि। सो गाइस त्यही हो, अब भोलि चाहिँ भेजी खानेछु भोलि चाहिँ। सो भोलि होइन हाम्रो चाहिँ कति हो भोलि 27 28 कति कति हो, हाम्रो चाहिँ 1-2 गतेतिर आउँछ तलब चाहिँ। अनि त्यसपछि चाहिँ हामी त्यो गर्नेछौँ गाइस। अहिले चाहिँ म आइसकेको छु, बनाउने छु तल गएर, त्यसपछि तपाईँहरूलाई देखाउने छु मेरो तरकारी कस्तो भयो भनेर, कस्तो बनाएको छ मैले, कस्तो बनाउँछ भनेर देखाउने छु गाइस। सो अब चाहिँ होइन बनाउन जानेछु म चाहिँ। सो गाइस मैले चाहिँ तरकारी बनाइसक्यो पुरै होइन, यस्तो पसिना हेर्नुहोस्, गर्मी यस्तो भएर। अब यहाँ चाहिँ केही भ्यानस्यान छैन। हाम्रो दाइ चाहिँ यता रोटी बनाउँदैछ फेरि होइन, हाम्रो दाइले चाहिँ बवाल बनाउनुहुन्छ यो रोटी चाहिँ फेरि। कुक भनेको कुक नै हो होइन। अब मैले चाहिँ यता तरकारी मासु हेर्नुहोस्, चिकन यस्तो बवाल बनाउँछ नि मैले पनि फेरि दाइसँग सिकेर होइन। अब सिकेपछि जे कुरा पनि सिकिहालिन्छ होइन।
सिकिहालिन्छ।
सो हाम्रो दाइसँग मैले चाहिँ यस्तो चिकन बनाउन सिकिसकेको छु। आज भोलि चाहिँ म पनि बवाल बनाउँछु। सो गाइस अब दाइले चाहिँ यहाँ रोटी बेल्दैछ। हाम्रो दाइ चाहिँ पुरै रोटी, आज चाहिँ दाइ रोटी खानुहुन्छ अरे। सो हाम्रो चाहिँ यता खाना पकाइसकेको छु मैले चाहिँ भात, यसले बन्द गरिदिन्छु। सो गाइस यही हो मेरो तरकारी। ल ल म चाहिँ गएँ, तपाईँ बनाउँदै गर्नु है। सो म चाहिँ पुरै बनाइसकेँ मैले चाहिँ खानासाना। सो गाइस तपाईँहरूले फाइनली देखिसक्नुभयो होला होइन तरकारी, अब त्यही हो मैले बनाएको तरकारी। सो गाइस आजको तरकारी पनि मासु नै भयो होइन, भोलि पनि मासु नै छ, अब दिनको दिन मासु छ हाम्रो चाहिँ। सो गाइस त्यही हो आजको भिडियो चाहिँ यति नै। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.